In progress.
नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला है। Good evening. हल्का प्राविधिक समस्याले 2-3 मिनट ढिलो भएको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। ल, हिजो चाहिँ एक्चुअलमा इलेक्ट्रिसिटी यहाँ चाहिँ लाइटको प्रब्लम भएर त्यस्तो भएको थियो साथीहरू। आज चाहिँ 30वटा क्वेसन लिएर उपस्थित भइसकेको छु र आज यो क्वेसनको तपाईँहरूको 7 देखि 8 चाहिँ अनलाइनमा र फिजिकलमा 9 बजेदेखि 9:45 सम्म तपाईँहरूको इक्जाम पनि भएको थियो है। गुड इभिनिङ, नमस्कार। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। ल, गुड इभिनिङ। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। अब यहाँ हेर्नुहोस् है, पम्पाजको दसैँ अफर पनि तपाईँहरूको अहिले चाहिँ दसैँ मन्थ चलिरहेछ। दसैँको अग्रिम सबैलाई शुभकामना पनि व्यक्त गर्दै पम्पाजले अप टु 20% डिस्काउन्ट हरेक कोर्समा, चाहे त्यो अनलाइन होस् फिजिकल होस्, दसैँको हरेक कोर्समा अहिले चाहिँ 20% अफर राखेको छ, त्यो पनि जानकारी गराए। अब समय तपाईँहरूको धेरै ढिलो नगरिकन क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउन अनुमति मागे। ल, पहिलो क्वेसन है साथीहरू, first question. Mahesh sir, excuse me है साथीहरू, यहाँ चाहिँ हल्का चाहिँ प्राविधिक समस्या भएको छ, म ठिक गर्छु। ल साथीहरू, हल्का चाहिँ प्राविधिक समस्या थियो, त्यो ठिक भइसकेको छ। अब चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाएँ। ल, फर्स्ट क्वेसन यहाँ हेर्नुहोस् त साथीहरू, फर्स्ट क्वेसन यहाँ चाहिँ तपाईँहरूको इक्जाम हुँदा चाहिँ है त्यहाँ टाइपिङ एरर थियो, यहाँ चाहिँ तपाईँहरू करेक्ट गर्नु होला। तलको कुन कथन गलत छ भनेर सोधिएको छ। आसियानका महासचिवको पद अवधि 5 वर्ष हुन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ स्टेटमेन्ट के छ त साथीहरू, सार्कका महासचिवको पदावधि 3 वर्ष हुन्छ। अर्को चाहिँ युएनओ को महासचिवको पदावधि 10 वर्ष हुन्छ। त्यसैगरी 4 नम्बर के छ त, अन्तर्राष्ट्रिय अदालतको न्यायाधीशहरूको पदावधि 9 वर्ष हुन्छ। अप्सन ए 4 मात्र सही, अप्सन बी 2 र 3 मात्र, सरी है यहाँ गलत सोधिएको छ। अप्सन ए 4 मात्र गलत, अप्सन बी 2 र 3 मात्र गलत, अप्सन सी 3 मात्र गलत, अप्सन डी 3 र 4 मात्र गलत। ल, यसको सही एन्सर के छ कमेन्ट गर्नु होला। यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस् है। ल, क्वेसन ध्यान दिएर हेर्नुहोस् अनि सही एन्सर लाउनु होला। तलको कुन कथन गलत छ भनेर सोधिएको छ। अब यहाँ हेर्नुहोस्, आसियानका महासचिवहरूको पद अवधि 5 वर्ष हुन्छ, सही हो, एकदम सही हो। त्यहाँ क्वेसनमा 3 वर्ष तपाईँहरूको टाइपिङ मिस्टेक भएर त्यस्तो भएको थियो, त्यसलाई सच्याउनु होला। 5 वर्ष हुन्छ है साथीहरू, एक समयमा 3 वर्ष थियो। अहिले चाहिँ आसियानको महासचिवहरू जेनरल सेक्रेटरीहरूको कार्य अवधि कति वर्ष गरिसकेको छ त 5 वर्ष। त्यसै गरी सार्क र बिमस्टेक पनि यसमा जोड्नुहोस् है। सार्क र बिमस्टेकको महासचिवहरूको पद अवधि कति हुन्छ त 3 वर्ष हुन्छ, 3 वर्ष, 3 इयर मात्र। युएनओ को महासचिवहरूको पदावधि कति वर्ष त 10 वर्ष होइन, 5 वर्ष हुन्छ, 5 वर्ष। अर्को कार्यकाल थप गर्न पाउने व्यवस्था चाहिँ छ है, अर्को कार्यकाल थप्न पाउने व्यवस्था छ। तर एक्चुअलमा युएनओ को महासचिवहरूको पदावधि कति वर्ष भनेर सोध्यो भने 5 वर्ष। अन्तर्राष्ट्रिय न्यायालयको, it means international court for जस्टिसको अन्तर्राष्ट्रिय न्यायालयमा रहेको न्यायाधीशहरूको पदावधि कति वर्ष हुन्छ त 9 वर्ष, एक कार्यकाल मात्र हुन्छ है, यो बुझ्नुपर्ने आवश्यक छ। ल, नेक्स्ट क्वेसन। ल, सन् 1955 डिसेम्बर 14 का दिन नेपालसँगै युएनओ को सदस्यता प्राप्त गर्ने आसियान मुलुक कुन हो? लाओस, कम्बोडिया, थाइल्यान्ड, ए र बी दुवै सही। ल, यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्।
र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्नुहोला। सन् 1955 डिसेम्बर 14 का दिन नेपालसँगै युएनओ को सदस्यता प्राप्त गर्ने आसियान मुलुक कुन हो? ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ, ए पनि भन्नुभएको छ। साथीहरू ध्यान दिएर क्वेसन हेर्नुहोस् है। यसको सही एन्सर के हो त साथीहरू? डी। ए र बी दुवै सही, लाओस र कम्बोडिया दुवै सही। किन त साथीहरू? अब यसको बारेमा मैले भने 1955 डिसेम्बर 14 मा युएनओ को 10औं महासभाको अधिवेशनमा के भएको थियो त साथीहरू? 16वटा राष्ट्रहरू एकमुष्टमा युएनओ को मेम्बरसिप प्राप्त गरेको थियो, जुन घटनालाई युएनओ को इतिहासमा के भनिन्छ त? प्याकेज डिल हो। त्यही प्याकेज डिल भित्र नेपालसँगै आसियानको दुईवटा देशहरू थिए, कम्बोडिया र लाओस, कला भनेर सम्झिँदा हुन्छ। त्यसै गरी सार्कबाट एउटा थिए है, सार्कबाट एउटा श्रीलङ्का थिए, श्रीलङ्का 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 श्रीलङ्का। प्याकेज डिल भित्र 16वटा देशहरू पर्छ, यो हामी सबैलाई जानकारी होला। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल यो ब्रह्माण्ड सम्बन्धी छ है। जोडा मिलाई सही कोड छनौट गर्नुहोस्। रातो ग्रह, यहाँ चाहिँ हल्का चाहिँ टाइपिङ चाहिँ मिस्टेक भएको जस्तो लागेको छ है साथीहरू। रातो ग्रह, हरियो ग्रह, पहिलो ग्रह र क्वेसनमा यहाँ चाहिँ के थियो तपाईँहरू कमेन्ट गर्नुहोस् त। क्वेसनमा यहाँ के थियो साथीहरू कमेन्ट गर्नुहोस् है। हरियो, पहिलो, रातो, पृथ्वीको जुम्ला। ल ल ठिक छ, अब चाहिँ मिल्यो है। ल यसको सही एन्सर के हो त साथीहरू? यहाँ सुन्नुहोस्, रातो ग्रह राम भनेर सम्झिँदा हुन्छ, रातो ग्रह मङ्गल, रेड प्लानेट मङ्गल। पृथ्वीको जुम्ल्या ग्रह भन्यो भने पृथ्वीको बहिनी पनि भनिन्छ शुक्र। त्यसै गरी हरियो ग्रह भन्यो भने ह अ भनेर सम्झिँदा हुन्छ साथीहरू, हरियो ग्रह अरुण, पहिलो ग्रह शनि। ल यसरी टिक लाउनुहोस्। रातो ग्रह रेड प्लानेट राम भनेर सम्झिँदा हुन्छ, पृथ्वीको जुम्ल्या ग्रह भन्यो भने शुक्र, हरियो ग्रह भन्यो भने अरुण, पहिलो ग्रह भन्यो भने येल्लो प्लानेट भन्यो भने शनि। अब सही विकल्प कुन छ छान्नु होला। ल क्वेसनमा पनि त्यहाँ टाइपिङ मिस्टेक भयो, त्यही भएर फिडब्याक चाहिँ एकदम आवश्यक छ क्या। हो त्यस्तो डाउट त्यस्तो मिस्टेक भएको छ भने म स्वयं आइसकेपछि त्यो मिस्टेक क्लियर हुन्छ क्या। नेक्स्ट क्वेसनमा गएँ। ल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए इन्टरनेसनल सोलर एसोसिएसन सम्बन्धमा देखाएका कुन कथन सही छ? सन् 2015 मा भारत र फ्रान्सको संयुक्त प्रयासका रूपमा अन्तर्राष्ट्रिय सौर्य गठन आइएसए को स्थापना भएको हो। एउटा स्टेटमेन्ट छ साथीहरू। अर्को स्टेटमेन्ट के छ त? यो गठबन्धन सौर्य स्रोतमा धनी देशहरूको गठबन्धन हो। अर्को स्टेटमेन्ट, नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को 101औं सदस्य मुलुक हो। तेस्रो स्टेटमेन्ट। र माथिको सबै सही छ भनेर कुन सही हो यहाँ? कुन सही हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। ल कुन सही हो कमेन्ट गर्नुहोस्। हो यहाँ चाहिँ दिएको सबै स्टेटमेन्ट सही छ। यहाँ हेर्नुहोस् है, सन् 2015 मा भारत र फ्रान्सको संयुक्त प्रयासको रूपमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को स्थापना भएको हो। आइएसए को स्थापना मिति पनि र कुन कुन राष्ट्रको संयुक्तमा त भारत र फ्रान्सको, ए सही। अर्को चाहिँ यो गठबन्धन सौर्य स्रोतमा धनी देशहरूको गठबन्धन हो, यो पनि सही। नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसए को 101औं सदस्य राष्ट्र हो। एउटै क्वेसनबाट तपाईँहरू तीनवटा कुराको एन्सर थाहा पाउनुभयो। नेक्स्ट क्वेसन, सबै सही छ है। भारतीय आन्दोलन असफल बनाउन मार्ले मिन्टो सुधार योजना कहिले ल्याइएको थियो? अप्सन ए सन् 1909, अप्सन बी सन् 1915, अप्सन सी सन् 1919, अप्सन डी सन् 1930। ल यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। सही एन्सर के छ कमेन्ट गर्नुहोस् है। Good evening, good evening. भर्खरै जोइन भएको साथीहरूलाई पनि हार्दिक स्वागत गरे।
ल ल, अरू साथीहरूलाई पनि सेयर गरेर जानकारी गराउनुहोस् है। भारतीय आन्दोलन असफल बनाउन मार्ले मिन्टो सुधार योजना कहिले ल्याएको थियो त? यसको सही एन्सर के हो त? सन् 1909 मा। सन् 1909 मा भारतीय आन्दोलनलाई असफल बनाउन मार्ले मिन्टो, त्यतिखेर मिन्टो चाहिँ जज थियो त्यहाँको है, ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट सुधार योजना कहिले ल्याएको थियो त? सन् 1909। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन यो नेपालको इतिहासबाट छ साथीहरू। यो क्वेसन बारम्बार सोधिएको छ। नेपालमा, सरी है, नेपाल इतिहासमा, यहाँ चाहिँ नेपालमा शब्द मिलेन, नेपाल इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? It means नेपालको इतिहासमा जनमत सङ्ग्रह, ऐतिहासिक रूपमा जनमत सङ्ग्रह एउटा मात्र भएको हो, त्यो कहिले भएको थियो? कमेन्ट गर्नुहोस्। नेपालको इतिहासमा पहिलो भन्नुहोस् या त नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? जनमत सङ्ग्रह भनेको जन भनेको जनता, मत भनेको तिनीहरूको राय, भोट, सङ्ग्रह भनेको कलेक्सन। जनताहरूको मत कहिले सङ्ग्रह भएको थियो? It means त्यसमा कुनै पार्टीलाई, कुनै पार्टी विशेषलाई भोट हुँदैन है साथीहरू। त्यसमा दुईवटा पोल मात्रै हुन्छ, यस या त नो, मान्ने या त नमान्ने हो। नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह के के को बीचमा भएको थियो त साथीहरू? सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि जनताहरू बहुदलीय व्यवस्था रोज्ने? सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि, त्यतिखेर पञ्चायती व्यवस्था चलिरहेको थियो, तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाह थियो। सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने हो? त्यो जनमत सङ्ग्रह कहिले भएको थियो? र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। यसको सही एन्सर कहिले भएको थियो भनेर सोधियो भने 2037 वैशाख 20, 2037 वैशाख 20। It means Bikram Samvat 2036 जेठ 10 मा के भएको थियो त? जनमत सङ्ग्रहको घोषणा चाहिँ भएको थियो है। घोषणा चाहिँ यो मितिमा भएको थियो। जनमत सङ्ग्रहको घोषणा भन्यो भने विक्रम सम्वत 2036 जेठ 10 सम्पन्न कहिले भयो त? It means कहिले भयो त? 2037 साल वैशाख 20, जसमध्ये राजाकै it means सुधारिएको पञ्चायती व्यवस्थामा बढी भोट खस्यो। It means 55वटा जिल्लामा राजा जिते। It means सुधारिएको पञ्चायती व्यवस्था जनताहरूले रोजे, 20वटा जिल्लामा मात्र बहुदलीय व्यवस्था रोज्यो है। हो, त्यो जनमत सङ्ग्रह कहिले त? 2037 वैशाख 20। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालमा सर्वप्रथम पर्यटन गुरु योजना कहिले जारी भएको हो? सन् 1962, सन् 1972, सन् 1982 र सन् 1992। र यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। एलपी अधिकारीजी, कुनै दिन मसँग भेट्नु होला, राम्ररी म बुझाइदिन्छु है, राम्ररी कसरी बोल्ने नबोल्ने भनेर। जथाभावी कुन इन्स्टिट्युटबाट प्रचालित हुनुहुन्छ थाहा भएन है, जथाभावी आएर कमेन्ट नगर्नु, बुझ्नुभयो नि? ल ल, भन्छ नि आफ्नो घरमा कुकुर पनि शेर हुन्छ, आउनु होला कहिले। ल ल, यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस् है। तपाईँहरू सबै साथीहरूको कमेन्ट म पढिरहेछु। भेरी गुड। सन् 1972, सन् 1972, सन् 1972, सन् 1972। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, महादेश र ती महादेशमा रहेका अग्ला शिखरहरू बीच जोडा मिलाउनुहोस्। एका साइड के छ त साथीहरू? एसिया, यहाँ चाहिँ दक्षिण अमेरिका, यहाँ चाहिँ हल्का चाहिँ टाइपिङ चाहिँ मिस्टेक गरेको छ, म यहाँ चाहिँ सच्याए है। दक्षिण अमेरिका, अमेरिका, उत्तरी अमेरिका, अनि त्यसै गरी यहाँ अफ्रिका छ। ल, एका साइड महादेश छ, अर्को साइड अग्लो शिखरहरू। अब जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस् है। ल, यसको सही जोडा के हुन्छ साथीहरू मिलाउनुस् त। It means आफू जुन दिन म बसेर चेक गर्दिनँ त्यो दिन यस्तो यस्तो मिस्टेक हुन्छ साथीहरू। म हतारमा आएर तपाईँहरूको यो क्वेसन एन्सर डिस्कसन कार्यक्रम नछुटोस् भनेर क्याजुअली है, फर्मली पनि होइन, क्याजुअली आएर यो क्वेसन एन्सर डिस्कसन सेसन गराइरहेछु। यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्, छोडिदिनुहोस्। त्यस्तो चाहिँ धेरै हुन्छ है, त्यस्तो चाहिँ अनावश्यक कुराहरू भन्ने धेरै हुन्छ, त्यस्तो कुराहरूले केही असर गर्दैन, टेन्सन नलिनुहोस्। ल, यसको सही एन्सर के हो त साथीहरू? यहाँ हेर्नुहोस् है, एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा। यो एसियाको मात्र होइन क्या, पुरै विश्वकै, जुन हाम्रो देश नेपालमा छ, कति गर्वको कुरा, विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा। अल ओभर वर्ल्डमा नेपाललाई चिनाउने भनेको सगरमाथा है। त्यसपछि दक्षिणी अमेरिका, दक्षिणी अमेरिका प्रायः जसो एकान्तमा रहन्छ, कुनै पनि विवादमा आउँदैन है। दक्षिणी अमेरिका एकान्त भनेको एकाङ्कको गुवा। उत्तरी अमेरिका भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त, उत्तरी अमेरिका, नर्थ अमेरिका भनेको ब्रान्डेड कुराहरू, हरेक अमेरिकन कुराहरू ब्रान्डेड हुन्छ। मेकिनले एउटा पानीको ब्रान्ड छ, त्यसरी बुझ्दा हुन्छ। अफ्रिका, अफ्रिका भनेको किलिमन्जारो, किलिमन्जारो। नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। प्रदेश र प्रदेशका राजधानी बीच तलको कुन जोडा अमिल्दो छ? कोशी विराटनगर, मधेस जनकपुर, कर्णाली नेपालगञ्ज, गण्डकी पोखरा। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। प्रदेश र ती प्रदेशका राजधानी बीच तलको कुन जोडा अमिल्दो छ? कोशी, मधेस, कर्णाली, गण्डकी। एका साइड विराटनगर छ, अर्को साइड जनकपुर छ, अर्को साइड नेपालगञ्ज छ र अर्को साइड के छ त पोखरा। ल यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। तपाईहरू कमेन्ट चाहिँ त्यति बेला गर्नु होला साथीहरू, कुनै इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ म यता फर्केको बेला, नभए तपाईँहरू कमेन्ट कहाँ हराउँछ कहाँ हराउँछ है। फेरि कमेन्ट भन्दैमा त्यो एकजना कुन साथी थियो अरे गाली गर्ने, त्यस्तो चाहिँ नगर्नु होला। त्यो पछाडि चाहिँ गर्न मिल्छ है, अगाडि चाहिँ हिम्मत हुनु पर्यो, त्यति चाहिँ गर्ने आँट पनि हुँदैन, हिम्मत पनि हुँदैन, त्यो पछाडि धेरै त्यस्तो हुन्छ। ल प्रदेश र प्रदेशका राजधानी बीच तलको कुन जोडा मिल्दो छ? यसको सही एन्सर के हो त? कर्णाली। कर्णालीको हेडक्वार्टर कहाँ छ त साथीहरू? वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेत, वीरेन्द्रनगर सुर्खेत। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपाल कहिलेदेखि रामसारको सदस्य भएको? नेपाल कहिलेदेखि रामसारको सदस्य भएको? सन् 1984, सन् 1985, सन् 1986, सन् 1987। ल यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। नेपाल कहिलेदेखि रामसारको सदस्य भएको? ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। Very good, very good. सन् 1987 है, 1987, 1987, 1987 नेपाल चाहिँ रामसार सन्धिको सदस्य कहिले भएको हो त? सन् 1987। ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। र यो तपाईहरुलाई दसैँ अफर भनेर तपाईहरुलाई मैले चाहिँ के भने त पम्पाजको जुनसुकै कोर्समा, अनलाइन फिजिकल जुनसुकै कोर्समा यदि तपाईहरु इनरोल हुन खोज्दै हुनुहुन्छ भने अप टु 20% अहिले डिस्काउन्ट छ साथीहरू। र अझै तपाईहरुलाई के जानकारी गराए त शनिबार, यही शनिबार नेपालको इतिहासबाट 100वटा क्वेसनको इक्जाम हुन गइरहेछ, ओपन कम्पिटिसन, त्यसमा पनि सहभागी हुनुहोला। त्यो चाहिँ निशुल्क हो, त्यो चाहिँ फ्री हो। ल नेक्स्ट क्वेसन, देखाएको गलत कथन छान्नुहोस्। सरस्वती नाच तमाङ समुदायमा प्रचलित छ, एउटा वाक्य। अर्को चाहिँ यहाँ पाण्डवहरू हुन्छ, पाण्डवहरू कुरुवंशका थिए, अर्को वाक्य, पाण्डवहरू कुरुवंशका थिए। तेस्रो स्टेटमेन्ट के छ त साथीहरू? शालिग्राम शिलालाई हिन्दू धर्मावलम्बीहरूको भगवान शिवको अवतार मानेर पूजा गर्दछन्, तेस्रो स्टेटमेन्ट।
नेपालीहरूले बुद्धलाई भगवान विष्णुको अवतार मान्दछन्, चौथो स्टेटमेन्ट। यहाँ चाहिँ कुन गलत हो कमेन्ट गर्नुहोस्। यहाँ चाहिँ कुन गलत हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरूलाई के रिक्वेस्ट गरे त आज 30वटा क्वेसन छ साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्, 1K कटाउने जिम्मा तपाईँहरूको है। ल, देखाएको कुन कथन गलत छ छान्नुहोस् भनेर क्वेसन सोधिएको छ। सरस्वती नाच तमाङ समुदायमा प्रचलित छ, सही हो। पाण्डवहरू कुरुवंशका थिए, यो पनि सही। शालिग्राम शिलालाई हिन्दू धर्मावलम्बीहरूको भगवान शिवको अवतार मानेर पूजा गर्छन् भनेर छ, रङ हो। भगवान शिवको होइन, भगवान विष्णुको है, विष्णुको। यसको सही एन्सर के हुन्छ त? भगवान विष्णुको अवतार मानेर पूजा गर्दछन्। शालिग्राम भनेको विशेष गरी गण्डकी नदीमा पाइने एउटा विशेष किसिमको प्राचीन पत्थर हो साथीहरू, जुन चाहिँ ढुङ्गाको आयु चाहिँ एकदम लङ लास्टिङ हुन्छ, खादिएर एकदम चाहिँ इभर लास्टिङ तरिकाले त्यो निर्माण भएको हुन्छ, प्राचीन ढुङ्गा हुन्छ, जुन ढुङ्गाबाट प्रायः जसो मूर्तिहरू निर्माण गरिन्छ है। ल, नेपालीहरूले बुद्धलाई भगवान विष्णुको अवतार मान्दछन्, सही हो। It means गलत कुन हो त? 3 नम्बर। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको हो? Australia, Israel, America, Bharat. ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको हो? Australia, Israel, America, Bharat. यसको सही एन्सर के हो? ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। भेरी गुड, ए ए भन्नुभएको छ, म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। यसको सही एन्सर एक्चुअलमा ए नै हो, अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलिया। नेक्स्ट क्वेसनमा गए है। नेक्स्ट क्वेसन, ल, फोटोभोल्टाइक सेल भनेर चिनिने क्षेत्र कुन हो? जलविद्युत ऊर्जा, सौर्य ऊर्जा, नवीकरणीय ऊर्जा, अनवीकरणीय ऊर्जा। फोटोभोल्टाइक सेल भनेर चिनिने क्षेत्र कुन हो साथीहरू कमेन्ट गर्नुहोस्। फोटो भनेको केसँग रिलेटेड छ त्यसरी लजिक लाउनुहोस् है। फोटोसिन्थेसिस सुन्नु भएको छ नि, हो त्यो केसँग रिलेटेड छ त्यो विचार गर्नु होला। यसको सही एन्सर के हो? मैले हिन्ट्स पनि दिएँ, अब हिन्ट्स बुझ्नुभयो भने मजाले मिलाउन सक्नुहुन्छ। सन्तोषजी अस्ट्रेलिया वाले भन्नुभएको छ, को छ र अस्ट्रेलियामा तपाईँको? ल, हजुर पनि अस्ट्रेलियामा हुनुहुन्छ कि यहीँ नेपालमै? अस्ट्रेलियामा भएको भए त पक्कै पनि मेरो यो क्वेसन एन्सर डिस्कसन सेसन हेर्नुहुन्न थियो होला। नेपालमै हुनुहुन्छ तपाईँहरूले, अस्ट्रेलिया गइसक्यो है। ल, तपाईँ नेपालमै केही गरेर उहाँलाई पनि अस्ट्रेलियाबाट अब नेपालमै बोलाउनु। ल, यसको सही एन्सर के हो साथीहरू? Very good. Photo भन्ने बित्तिकै सौर्य ऊर्जा बुझिहाल्नुहोस् क्या, सौर्य सोलर सिस्टमसँग रिलेटेड छ। नेक्स्ट क्वेसन, ल, निम्न कथनबारे विचार गर्नुहोस्। युनिभर्सल रिसिभर भनेर एबी रक्त समूहलाई भनिन्छ, एउटा स्टेटमेन्ट। युनिभर्सल डोनर भनेर ओ रक्त समूहलाई भनिन्छ, दोस्रो स्टेटमेन्ट। अप्सन ए ए मात्र सही, अप्सन बी बी मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल, ए अस्ट्रेलिया गएर नि हेर्नुहुन्छ, ल अस्ट्रेलिया जानु पर्दैन, यहीँ चाहिँ राम्ररी गर्नुहोस्। यो पम्पाजको लोकेसन कता हो भनेर तपाईँ गुगलमा पनि हाल्नुभयो भने आउँछ। हामीले एउटा भिडियो पनि लोकेसनको राखेको छौँ। काठमाडौँ बागबजार आउनु होला। बागबजार भनेको बागबजारको भक्तपुर बस पार्कको अपोजिट, नभए पद्मकन्या भन्दा तपाईँहरू 50 मिटर यतातिर पुलतिर रत्नपार्कतिर आउनुभयो भने बिजु लोकेसनमै छ है, 50 देखि 100 मिटर होला। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल, भेरी गुड, दुवै सही, दुवै सही। युनिभर्सल रिसिभर भनेर एबी रक्त समूहलाई युनिभर्सल रिसिभर, जुन पनि ब्लड समूह लिन सकिन्छ है। युनिभर्सल डोनर भनेको it means ओले, ओ पोजिटिभले जुनसुकै समूहलाई दिन सकिन्छ है, रक्त समूह भनिन्छ, दुवै सही। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, जैविक विविधता प्रणालीका प्रकारमा तलको कुन पर्दैन? मौसमजन्य विविधता, वातावरणीय प्रणालीको विविधता, वंशानुगत विविधता, प्राणी एवं वनस्पति जातिगत विविधता। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। हो हजुर हजुर, डिआइटी नजिकै छ, डिआइटी हल्का उतातिर छ, त्यसको दुई घर रोड साइडमै हाम्रो छ है। यो सबै मिक्स होइन है, यो सबै चाहिँ तपाईहरुको आज 7 बजे पम्पाज एजुकेसनमा अनलाइन रूपमा एक्जाम भएको थियो फुल प्याटर्नमा नायब सुब्बाको। त्यसै गरी आज चाहिँ फिजिकलमा पनि, भौतिकमा पनि, फिजिकल क्लासमा पनि 9 बजे यही क्वेसनहरूको एक्जाम भएको थियो, त्यसकै फिडब्याक त्यसकै क्वेसन एन्सर डिस्कसन सेसन लिएर म उपस्थित भएको छु। यो फुल्ली चाहिँ नायब सुब्बा खरिदार र जुनसुकै सेक्टरतिर तयारी गर्दै हुनुहुन्छ सबैलाई मिल्ने तरिकाले छ। करेन्ट अफेयर्सको पनि कुराहरू छ। ल यहाँ हेर्नुहोस्, यो चाहिँ हल्का तार्किक प्रश्न हो। जैविक विविधता प्रणालीका प्रकारमा तलको कुन पर्दैन त? मौसमजन्य विविधता पर्दैन। अब मौसम जैविकसँग केही रिलेटेड नै छैन, मौसमजन्य पर्दैन। वातावरण प्रणाली र विविधता पर्छ, वंशानुगत विविधता पर्छ, प्राणी एवं वनस्पति जातिगत विविधता पर्छ, मौसमजन्य विविधता पर्दैन। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल तलको कुन कुन कथनहरू सही र कुन कुन कथनहरू गलत छन्? सतार जातिमा रहेको 12 प्रकारका विवाह पद्धतिलाई बाप्ला भनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ हुक्काहुक्की पर्व थारू समुदायमा प्रचलित छ, अर्को स्टेटमेन्ट। त्यसरी पहाडी जाति अति सीमान्तकृत समुदायमा पर्दछन्, तेस्रो स्टेटमेन्ट। अर्को चाहिँ समबोटा लिपि शेर्पा भाषाको लिपि हो, चौथो स्टेटमेन्ट। अप्सन ए 1 र 4 मात्र सही, 2 र 3 गलत। अप्सन बी 2, 3 र 4 सही, 1 गलत। अप्सन सी 1 र 2 सही, 3 र 4 गलत। अप्सन डी 2 र 4 सही, 1 र 3 गलत। ल यसको सही एन्सर के हो साथीहरू? ल क्वेसन यस्तै सोध्छ है, लोकसेवाको यदि एक्जाम दिनु भएको छ भने मात्रै त्यो लेभल 1 क्वेसन सोध्दैन, विचार गर्नु होला, क्वेसनहरू यसरी नै सोध्छ। ल कुन कुन यसको सही विकल्प कुन हो साथीहरू कमेन्ट गर्नुहोस्। सही विकल्प ए भन्नुभएको छ, ए भन्नुभएको छ, लक्ष्मीजी ए, करणजी ए, त्यसरी अमलेश ए, लक्ष्मी फेरि लक्ष्मी थापाजी ए, पास सर भन्नुभएको छ, ल पास हुनुभएको छ, ल ठिक छ, बधाई छ। ल ए फर एप्पल भन्नुभएको छ, ल ठिक छ है। अब यहाँ हेर्नुहोस्, स्टेटमेन्ट हामी चेक गरौँ। सतार जातिमा रहेका 12 प्रकारका विवाह पद्धतिलाई बाप्ला भनिन्छ, सही हो। हुक्काहुक्की पर्व थारू समुदायमा प्रचलित छ भनेर सोधिएको छ, रङ थारूमा होइन, राजवंशी, राजवंशी, राजवंशीमा, राजवंशी। त्यसरी पहाडी जाति अति सीमान्तकृत समुदायमा पर्दछ, अति सीमान्तकृतमा होइन सीमान्तकृतमा पर्छ। त्यसरी सामबोटा लिपि शेर्पा भाषाको लिपि हो, सही। It means 1 र 4 मात्र सही, 2 र 3 गलत। 1 र 4 मात्र सही, 2 र 3 गलत। नेक्स्ट क्वेसनमा गए साथीहरू, समूह र के भन्छ समूह समूह बीच जोडा मिलाउनुहोस्। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। विद्युत धारा छ, वायुको दबाब छ, विद्युत शक्ति छ, त्यसै गरी अन्नको आयतन छ। ल यसको सही विकल्प के हुन्छ कमेन्ट गर्नुहोस्। हजुर आजको लाइभ क्लास हो यो, रेकर्डेड होइन, आजको अहिले भइरहेको लाइभ क्लास। फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। र यसको सही एन्सर के हो? र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल भेरी गुड, विद्युत धारा एम्पियर। विद्युत धारा भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त एम्पियर। It means ए को 3, ए को 3 कहाँ छ? ए बी नम्बर, एकैचोटिमा एन्सर आयो। अब वायुको दबाब बार, त्यसरी विद्युत शक्ति बुसेल, त्यसरी अन्नको आयतन युनिट। It means अन्नको आयतन, यहाँ चाहिँ टाइपिङ मिस्टेक भएको छ कि के?
ल सी को 4। ल यहाँ चाहिँ हल्का टाइपिङ मिस्टेक भएको छ साथीहरू। ल यसको चाहिँ म सही एन्सर एकछिनमै यो लाइभ सकिने बित्तिकै क्वेसन एन्सर डिस्कसन सेसनको के भन्छ क्वेसन नै त्यहाँ म हालिदिन्छु है, मिन्स त्यो पेजमै हालिदिन्छु, त्यहाँ चाहिँ त्यहाँबाट पनि एकचोटि कन्फर्म गर्नु होला। नेक्स्ट क्वेसन साथीहरू, ल देखाएका कुन कथन सही छ? 90% भन्दा बढी सिमाना नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो, एउटा वाक्य। अर्को चाहिँ तीनतिरबाट नदीले छुट्याएका जिल्ला कैलाली हो, अर्को वाक्य। अप्सन ए क मात्र सही, अप्सन बी ख मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। 30वटा क्वेसन रहेको छ आज चाहिँ, 30वटा क्वेसन छ आज चाहिँ, 30वटा क्वेसन छ है साथीहरू। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नु होला। 90% भन्दा बढी सिमाना नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो, रङ है। यसको सही एन्सर के हुन्छ त? कैलाली, कैलाली, कैलाली हो, कैलाली हो। त्यसै गरी तीनतिरबाट नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा, यो चाहिँ यहाँ हुन्छ, यो चाहिँ यहाँ, जस्ट अपोजिट गरिदिनुहोस्। तर यहाँ चाहिँ दुवै गलत, दुवै गलत भएको अप्सन कुन हो? डी। यसको सही एन्सर के थियो त? D, D. ल यसको सही एन्सर के हो त? डी। एकचोटि म फेरि यो क्वेसन चाहिँ हल्का चाहिँ तपाईँहरूलाई त्यो विवादास्पद जस्तो देखियो। ल यहाँ हेर्नुहोस् है, विद्युत धारा चाहिँ एम्पियर नै हो, त्यो त हामी सबैलाई थाहा छ। विद्युत धारा एम्पियर, it means 1 को 3 विद्युत धारा एम्पियर। त्यसै गरी वायुको दबाब, वायुको दबाब यो त हामी सबैलाई थाहा छ बार। त्यसै गरी विद्युत शक्ति, विद्युत शक्ति भन्यो भने युनिट, युनिट। अन्नको आयतन बुसेल, बुसेल। ल अब चाहिँ यसरी चाहिँ हेर्नुहोस् त, बी नै सही हो र डी चाहिँ डी को कति छ? सरी है, डी को 2, डी को 2, बी नै सही छ है। यसको एन्सर पनि म पोस्ट गरिदिन्छु, एकचोटि हेर्नु होला। Next question, next question. Nepal सरकारको मिति 2081 असोज 2 गते निर्णय अनुसार नेपालको कुन दिनलाई याक दिवस मनाउने घोषणा गरिएको छ? यहाँ चाहिँ दुईवटा क्वेसनको एन्सर थाहा पाउनुहुन्छ है साथीहरू। नेपाल सरकारको मिति 2081 असोज 2 गते निर्णय अनुसार नेपालमा कुन दिनलाई याक दिवस मनाउने घोषणा गरेको छ? वैशाख 7, मङ्सिर 7, चैत 7, असोज 7। It means 7 चाहिँ छ, अब कुन महिनाको त्यो चाहिँ हेर्नु पर्यो। ल यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। ल ए भन्नुभएको छ, म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ, ए ए। ल वैशाख 7 गते भन्नुभएको छ। ल ठिक छ, यसको सही एन्सर के हो त? वैशाख 7, वैशाख 7 नै सही हो। नेक्स्ट क्वेसनमा गएँ। Next question, next question, next question. नेपालको इतिहासमा निम्न घटनाहरूबारे विचार गर्नुहोस्। लोकसेवा आयोगको स्थापना एउटा छ, अर्को चाहिँ सती प्रथाको अन्त्य, तेस्रोमा कुन छ त साथीहरू? गोरखापत्रको प्रकाशन, चौथोमा कागजी नोटको सुरुवात, पाँचौमा रेडियो नेपालको स्थापना। माथिका घटनाहरूलाई समयका आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? ल यहाँ विकल्प मिलाउनुहोस् त साथीहरू, यो लेभल 2 क्वेसन हो, हल्का चाहिँ टाइम लाग्छ तर प्रयास गर्नुहोस् है। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। ल ल यहाँ चाहिँ यसको सही एन्सर के हो त साथीहरू? ल अब कागजी नोट भनेको जुद्ध शमशेर थियो 2002। अब चाहिँ सालमा मैले मात्रै लेखेँ किनभने क्रम मिलाउनलाई साल भए पुग्छ। रेडियो नेपालको स्थापना 2007, लोकसेवा मङ्सिर 1 भने 2008, 2008। त्यसपछि सती प्रथा 1977, गोर्खा 1958, 1958। ल अब चाहिँ मिलाउन सकिन्छ है।
माथिका घटनाहरूलाई समयका आधारमा अन्तिमदेखि सुरुको क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? अन्तिमदेखि सुरु, अन्तिम भनेको 1 नम्बर, 1 नम्बर सबैमा छ। त्यसपछि 5 नम्बर, त्यसपछि 5 नम्बर कसमा छ त साथीहरू? यो र यो। त्यसपछि 5 पछि अब चाहिँ 4 नम्बर, 4 नम्बर यो, त्यसपछि चाहिँ 2 नम्बर, 2 मा के छ? 2 भनेको यो, त्यसपछि यो। ल सबैभन्दा सुरुमा यो गोरखापत्रको प्रकाशन। ल यसको सही विकल्प कुन हो त? C is right answer. यसको सही एन्सर के हो त? सी, सी, अप्सन सी। ल म्याक्सिमम साथीहरूले अप्सन सी भन्नुभएको छ, बधाई छ है। नेक्स्ट क्वेसनमा गए, जोडा मिलाउनुहोस्। भिजन 2005, भिजन 2020, ग्रिन गोल्ड, त्यसपछि 10 महिना 10 को साल 10 महिना 10 तारिक है। अब यतातिर के छ त? जलवायु परिवर्तन, चिया पर्यटन क्षेत्र, परिवार नियोजन। यो क्वेसन चाहिँ यो 10-10 लोकसेवामा सोधिसकेको क्वेसन हो, त्यही भएर मैले समावेश गरेँ। उतातिर एबिसिडी मा सही विकल्प कुन हो त्यो छान्नुहोस् है साथीहरू, सही विकल्प कुन हो छान्नुहोस्। ल यहाँ चाहिँ मैले जोडा मिलाएँ है। भिजन 2005, भिजन 2005 भन्ने बित्तिकै पर्यटन क्षेत्र, त्यसै गरी भिजन 2020 परिवार नियोजन, त्यसपछि ग्रिन गोल्ड, ग्रिन भनेको चिया, अनि त्यसै गरी 10, it means यो 2010 अक्टोबर 10, it means October भनेको पनि 10 को महिना 10 तारिकमा के भएको थियो त? जलवायु परिवर्तन सम्बन्धी एउटा के भन्छ डिक्लाइन हुने अनुमान गरिएको थियो, त्यही भएर 2010 अक्टोबर 10, it means 10 को महिना 10 साल 10 तारिकमा के भएको थियो त? जलवायु परिवर्तन सम्बन्धी माइट चाहिँ प्रस्तुत भएको थियो है, सरी मित चाहिँ प्रस्तुत भएको थियो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए साथीहरू। ल यो चाहिँ करेन्ट एफेयर्सबाट पनि सोधिदिन सक्छ, यो त म्याक्सिमम सबै साथीहरूले मिलाउनुहुन्छ होला। यो क्वेसन एकचोटि हेर्नुहोस् त, म्याक्सिमम साथीहरूले मिलाउनुहुन्छ होला। विक्रमसम्म 2072 वैशाख 12 गते भूकम्पले ढलेको धरारा पुनर्निर्माण पछि कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको हो? विक्रमसम्म 2081 भदौ 2, विक्रमसम्म 2080 असोज 3, विक्रमसम्म 2081 असोज 3, विक्रमसम्म 2081 भदौ 22। र यसको सही एन्सर के हो? कहिलेदेखि धरारा फेरि चढ्नको लागि खुल्ला गरिएको छ? ल संविधान दिवसको दिन भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ 2081 साल असोज 3 गते। C is right answer. Next क्वेसनमा गए, next question, next question, next question. राणाकालीन, प्रायः जसो अब तपाईँहरूलाई थाहा छ राणाकालबाट प्रशासनिक अड्डाहरूको बारेमा प्रायः जसो क्वेसनहरू सोधिरहेछ हरेक वर्ष रिपिटेड, त्यही भएर त्यस्तो क्वेसन पनि मैले राखेँ। राणाकालीन प्रशासनिक निकाय र तिनको कार्य सम्बन्धी कुन जोडा सही छैन? कडेल चोक, कुमारी चोक, मुन्सी खाना, बिन्ती पत्र निकासी अड्डा। अब चाहिँ गरगहना सम्बन्धी कार्य गर्ने निकाय, लेखा परीक्षण सम्बन्धी काम गर्ने निकाय, परराष्ट्र सम्बन्धी कार्य गर्ने निकाय, भूमि सम्बन्धी कार्य गर्ने निकाय। ल यसको सही it means यहाँ दिएको विकल्पमा नमिल्दो it means गलत स्टेटमेन्ट कुन छ त्यो भनिएको छ है क्वेसन। राणाकालीन प्रशासनिक निकाय र तिनको कार्य सम्बन्धमा कुन जोडा सही छैन? यो त सब न्यू छ भन्नुभएको छ, न्यू कहाँ, यो सोधिसकेको क्वेसनहरू हो, बारम्बार सोधिसकेको छ है। ल डी भन्नुभएको छ, डी भन्नुभएको छ म्याक्सिमम साथीहरूले। अब यहाँ हेर्नुहोस्, यो कडेल चोक भनेको गरगहना सम्बन्धी कार्य गर्ने निकाय सही हो। कुमारी चोक भनेको लेखा परीक्षण सम्बन्धी काम गर्ने निकाय, यो पनि सही हो। मुन्सी खाना परराष्ट्र मामिला, परराष्ट्र सम्बन्धी कार्य गर्ने निकाय। बिन्ती पत्र निकासी अड्डा भनेको भूमि सम्बन्धी होइन साथीहरू, यो चाहिँ के हो त? न्याय सम्बन्धी, न्याय सम्बन्धी, न्याय सम्बन्धी है, न्याय सम्बन्धी। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यो पनि करेन्ट एफेयर्सबाट छ है। मदन पुरस्कार 2080 को विजेता राष्ट्र को हुन्? मोहन मैनाली, सानु शर्मा, कृष्ण गौतम, डाक्टर नवराज लाम्साल। फेरि एकचोटि क्वेसन उच्चारण गरेँ। मदन पुरस्कार 2080 को विजेता श्रेष्ठ को हुन्? मोहन मैनाली, सानु शर्मा, त्यसैगरी कृष्ण गौतम, डाक्टर नवराज लम्साल। यसको सही एन्सर के हो? ए 1000% भन्नुभएको छ, ह्यासट्याग ए भन्नुभएको छ। फिजिकल क्लास हुन्छ, फिजिकल इक्जामहरू पनि हुन्छ है। ल ठिक छ, के भन्छ मोहन मैनाली यसको चाहिँ कुन कृतिले त साथीहरू, कुन कृतिले त्यो पनि भन्नुहोस्। ल ल ठिक छ, रण मैदान, ल ठिक छ है। यसको सही एन्सर के हो त? मोहन मैनाली नै हो, मुकाम रण मैदान। नेक्स्ट क्वेसन, देहायका भनाइबारे विचार गर्नुहोस्। कफीका लागि प्रख्यात जिल्ला गुल्मी हो, एउटा वाक्य। अर्को चाहिँ कफी, यहाँ पनि टाइपिङ चाहिँ त्यहाँ चाहिँ मिस्टेक भएको थियो। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 1995 बाट भएको हो। अर्को स्टेटमेन्ट, नेपालमा विक्रम सम्वत 2061 सालबाट मङ्सिर 1 गतेलाई कफी दिवस मनाउन थालिएको हो। कफी दिवस कहिले मनाउँछ? सी भन्नुभएको छ, सी भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, कफीको लागि प्रख्यात जिल्ला भन्यो भने गुल्मी नै हो है साथी हो, प्रख्यात र प्रसिद्ध सही नै हो। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत, यो पनि सही हो। नेपालमा विक्रम सम्वत 2061 साल मङ्सिर 1 गते, यही सालबाट मङ्सिर 1 गतेलाई कफी दिवसको रूपमा मनाउन थालिएको हो, सबै सही। यसको सही एन्सर के हुन्छ त? सबै सही, बी सबै सही। नेक्स्ट क्वेसन, दिगो विकासका लक्ष्यको 13 नम्बरले कुन लक्ष्यलाई जनाउँछ? No poverty, climate action, good health and wellbeing, life on land. यसको सही एन्सर के हो साथीहरू? It means SDG, sustainable development गोलको 13औं नम्बर लक्ष्यले के जनाउँछ त? जम्मा 17वटा छन् एसडिजीहरू, जसमध्ये 13 नम्बरमा के छ? ल साथीहरू कमेन्ट गर्नुहोस् है। ल यसको सही एन्सर के छ साथीहरू? दिगो विकास लक्ष्यको 13 नम्बरले कुन लक्ष्यलाई जनाउँछ त? यसको सही एन्सर के हो त? Climate action, climate action, B is right answer, B is right answer. No poverty भन्ने बित्तिकै 1, गुड हेल्थ एन्ड वेलबिङ भनेको लक्ष्य नम्बर 3, लाइफ अन ल्यान्ड भन्ने बित्तिकै लक्ष्य नम्बर 15 है। एसडिजी 17वटै गोल याद हुनु पर्यो। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको स्थापना कहिले भएको? सन् 1983, सन् 1991, सन् 1995, सन् 1998। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोला। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसी मोडको स्थापना कहिले भएको हो? अघिको क्वेसनको एन्सर चाहिँ क्लाइमेट एक्सन थियो, यसको चाहिँ सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। यसको चाहिँ सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोला। Very good, very good. ल साथीहरू क्वेसन कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोस् है। यो क्वेसन चाहिँ तपाईँहरूलाई हेर्दा चाहिँ 30वटा एकदम सामान्य लाग्छ है, तर यसलाई बनाउन चाहिँ धेरै मेहनत चाहिन्छ, धेरै मेहनत है। भन्नुभयो भने एकचोटि तपाईँहरू पनि ट्राई गर्नु होला। एउटा क्वेसन बनाउनु नभए पनि राम्ररी फेरि जथाभावी बनाउनु भयो भने त टाइम खासै लाग्दैन। एकदम नयाँ परिप्रेक्ष्यमा लोकसेवाको मापदण्ड अनुसार क्वेसन बनाउन चाहिँ धेरै टाइम लाग्छ है, not a joke. र यसको सही एन्सर के हो त साथीहरू? 1983। त्यही भएर यो क्वेसन लाइभहरूलाई म किन भन्छु अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोस् त। अस्ति चाहिँ बिमा संस्थानमा लगभग त्यो 4-5 दिन 5-6 दिन जुन चाहिँ क्वेसन एन्सर डिस्कसन गराए नि, हुबहु 3-4 वटा क्वेसन त्यसरी नै छ। एकचोटि तपाईँहरू पनि रिचेक गर्नु होला। नेक्स्ट क्वेसन ल, कोपा अमेरिका कप 2024 को विजेता देश कुन हो? Chile, Brazil, Argentina, Colombia. समय पनि धेरै भइसकेको छ, तपाईँहरू पनि अब चाहिँ कतिजना चाहिँ अलरेडी खाना खाँदै पढ्दै हुनुहुन्छ होला, प्र्याक्टिस गर्दै हुनुहुन्छ, कतिजनालाई त साँच्चीकै भोक लागिसक्यो होला, कतिजना मजाले सुत्दै क्वेसन एन्सर प्र्याक्टिस गर्दै हुनुहुन्छ। ल हजुर कहाँ हराउनु भएको सर? कहीँ हराएको छैन, यही हो। ल thank you, thank you so much है। ल कोपा अमेरिका कप 2024 को विजेता देश कुन हो साथीहरू? यसको सही एन्सर के हो त? Argentina, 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 Argentina हो धरमवीरजी। म त सुत्दै हेरिरहेको छु भन्नु। ल ठिक छ, क्वेसन एन्सरमा त केही भन्न मिल्दैन, प्र्याक्टिस गर्नु होला। इक्जाम हुन्छ, इक्जाम दिनु होला। लिङ्क चाहिँ हामी आफ्नो पेजमै राखिदिन्छौँ, त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। नभए तपाईँहरू चाहिँ क्लासको क्रममा सुतेर चाहिँ पढ्नुहुन्न है। क्लासको क्रममा प्रोपर चाहिँ कपी पेन नोट बनाउँदै सबै कुराहरू बुझ्दै सकेसम्म डेस्कटप ल्यापटपबाट पढ्नुभयो भने झन् बढी इफेक्टिभ हुन्छ। सन् 2024 को अनलाइन है, फेरि फिजिकल क्लासमा ल्यापटप डेस्कटप चाहिँदैन। सन् 2024 को राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP29 कुन देशमा आयोजन हुने भएको छ? पाकिस्तान, अजरबैजान, UAE, Germany. यसको सही एन्सर के हो त साथीहरू? अब COP29 कुन देशमा आयोजन हुने भएको छ त? Very good, very good, maximum साथीहरूले मिलाउनु भएको छ। ल Azerbaijan, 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 Azerbaijan. Next question, संविधान अनुसार महान्यायाधिवक्ता नियुक्त कसरी हुन्छ? संविधान अनुसार महान्यायाधिवक्ता नियुक्ति कसरी हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, गृहमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, राष्ट्रपतिको सिफारिसमा प्रधान न्यायाधीशबाट। हो, लोकसेवाले यस्तो यस्तो क्वेसनहरू धेरै सोध्छ है। ल श्यामजी ए 100% भन्नुभएको छ। कसले 1 लाख सहित पुरस्कृत गर्यो? 1 लाख सहित प्राइज बाँड्नु भयो भने म आफै आउँछु प्राइज लिन। भनिसकेपछि पुरा गर्नुपर्छ है साथीहरू, जसले गर्नुभएको छ पुरस्कृत प्राइज वितरण गरिदिनु होला। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, very good, A is right answer भन्नुभएको छ। हो, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। ल अब तपाईँहरू नढाँटिकन है, कसम खाएर अब तपाईँहरू कतिवटा मिलाउनु भएको छ, एकदम 100% सही चाहिँ रिप्लाई गर्नु है। कतिवटा मिलाउनु भएको छ कमेन्ट गर्नुहोस्। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त, यही आउँदो शनिबार है उत्कृष्ट 10 जनालाई प्राइजको पनि व्यवस्था छ। शनिबार नेपालको इतिहास भन्ने टपिकबाट 100 मार्क्सको क्वेसन एन्सर तपाईँहरूको इक्जाम हुन्छ, 1 घन्टाको समय हुन्छ साथीहरू, त्यो प्र्याक्टिस गर्नु होला। र पम्पाजमा Dashain offer, it means Dashain month start हुने बित्तिकै अफर पनि स्टार्ट भइसकेको छ साथीहरू। यो अप टु 20%। एक त हाम्रो अरू अरू फीहरू आफै पनि एफोर्डेबल छ साथीहरू, त्यसमा पनि हामी चाहिँ फिजिकल र अनलाइनमा अहिले चाहिँ 20% डिस्काउन्ट गरेको छौँ। अब मात्रै प्राइस मात्रै त्यो म्याटर गर्दैन, पढाइ पनि त्यो सँगै क्वालिटी पनि र हाम्रो टिचर टिमहरू पनि तपाईँहरू एकचोटि एनालाइज गर्नुहोला अनि सबै कुराहरू चित्त बुझ्यो भने एडमिसन गर्नुहोला। जस्तै पम्पाजमा अहिले के के भइरहेछ त, नायब सुब्बा खरिदारको फिजिकल र अनलाइन, आज फिजिकलमा दुईवटा क्लास भयो है, नायब सुब्बा र खरिदारको सेकेन्ड पेपर र फर्स्ट पेपर आइक्यू र इक्जाम पनि भयो। यसरी हामी तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ र तपाईँहरू चाहिँ मजाले सबै कुराहरू बुझेर घरमा सरसल्लाह गरेर अब चाहिँ दूर दराज आफ्नै घरमा पनि बसेर, यदि काठमाडौँमा हुनुहुन्छ भने पोसिबल छ भने मजाले तपाईँहरू भौतिक कक्षा पनि लिएर, भौतिक कक्षा लिने साथीहरूलाई अनलाइन चाहिँ इक्जामको अघिल्लो दिनसम्म फ्री, नभए तपाईँहरू आफ्नै घरको मायामा, आफ्नै घरमा बसेर आफ्नै स्थानीय तहमा अध्ययन गरेर अनलाइन माध्यमबाट पनि, अनलाइन पनि हामी त्यसरी नै प्रोभाइड गरिरहेछौँ। अनलाइनमा पनि हाम्रो केही कमी कमजोरी हुँदैन साथीहरू। त्यही सरहरू हाम्रो फिजिकलमा, अनलाइनमा पनि उहाँहरू नै हुनुहुन्छ र डिजिटल वेबाट आफ्नै एपबाट क्लासहरू प्रोभाइड गराइनेछ र आफ्नै घरको खाना, आफ्नै घरको माया ममता, आफ्नै घरको के भन्छ माझमा, परिवारको माझमा बसेर पनि अब तयारी गर्न पोसिबल छ है। त्यसको लागि पम्पाज एजुकेसन आउनु। ल, thank you everyone, have a good night. भोलि फेरि 20वटा क्वेसन लिएर उपस्थित हुने वाचा गर्दै आजको क्लासबाट बिदा लिएँ। अब हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। हस्त, धन्यवाद, शुभरात्रि।
र तपाईँहरूलाई यदि।